नमस्ते एभ्रिवान, आज म तपाईहरुलाई हाम्रो आफ्नै ठाउँ यानि कि कटारीमै उत्पादन गरिएको साबुन युज गरेर रिभ्यू पनि दिनेवाला छु। त्यति मात्रै नभएर यो भ्लगमा हजुरहरूलाई म कटारीको विभिन्न ठाउँहरूमा घुमाउन लग्नेछु। अब चाहिँ ढिलो नगरिकन भ्लगलाई अगाडि बढाउँ है त।
आफ्नै ठाउँमा बनेको साबुनको युज आज म गर्न जाँदैछु, कस्तो हुन्छ हेरौँ। यो चाहिँ हाम्रो कटारी एरियातिर एक्ज्याक्ट ठाउँ मलाई थाहा भएन, तर हाम्रो बन्नु चाहिँ हाम्रो ठाउँमै बनेको हो यो। यसको नाम रहेको छ दुर्ग लन्ड्री सप। नाम पनि के हो, लन्ड्री सप। यो चाहिँ हाम्रो आफ्नै ठाउँमा बनेको हो, मैले भनिसकेँ। यसलाई जम्मा पर्दो रहेछ 50 रुपियाँ पर्दो रहेछ। यसको रिभ्यू पनि दिनेवाला छु। प्लस मेरो लुगाहरू पनि थुप्रो धुनुपर्ने थियो। यहाँ चाहिँ एउटा ज्याकेट मात्र छ कि, तर यहाँ ब्यागमा छ असली कपडा त, असली माल त, असली माल त यो ब्यागमा छ क्या। अनि चङ्खे नि आएको छ यहीँ, एक्लै भनेको त मेरो चङ्खे नि, चङ्खे आयो भन्दै ल। यो चाहिँ सधैँ म सँगसँगै हिँड्छ क्या, जहाँ जाँदा पनि, जहाँ जाँदा पनि होइन, अलिक टाढा टाढाको बाटोमा जाँदाखेरि चाहिँ जाँदैन, यता नजिक गाउँतिर यताउता डुल्दाखेरि चाहिँ यो पनि मसँगै डुलिन्छ है। गाइज अब चाहिँ म ढिलो नगरिकन यसको रिभ्यू पनि मलाई दिनु कस्तो हुँदो रहेछ होइन, युज गरेर यसको रिभ्यू दिनुको लागि मलाई हतार भइसक्यो। तपाईँहरूलाई नि सायद हतार भइसक्यो होला होइन, आफ्नै ठाउँमा बनेको साबुन कस्तो हुँदो रहेछ, यसले कस्तो रिभ्यू दिन्छ भनेर आतुर भइसक्यो होला क्या मनमा तपाईँहरूको नि होइन। कस्तो दामी देखेको हेर्नु त, कस्तो सङ्लो क्या, क्यामेरा पनि सङ्लो देखेको रहेछ। ए यहाँ त ननुहाइकन हुँदैन एकचोटि, अहिले नुहाउनु पर्छ गाइज। म यो लुगा चाहिँ यहाँनिर धुन्छु, किनभनेदेखि तल नुहाउँदै लुगा धुँदा अझै बेस्ट हुन्थ्यो हुनु चाहिँ, तर के हो भन्दाखेरि त्यहाँ लुगा धुने ठाउँ यस्तो मिलेको ढुङ्गा छैन क्या, यस्तो खालको। अब लुगा धुनु यस्तो अल्छी लागिरहेछ, त्यही पनि लुगा त ल्याइसकेँ, अब यहाँबाट फर्किने कुरा त हुँदैन, त्यही भएर धुनु नै पर्ने हुन्छ मैले लुगा। यो घामले गर्दा क्या मेन कुरा मलाई अल्छी लागेको भनेको, घाम यस्तो चर्को लागेको छैन, दिक्क लाग्दोवाला छ क्या घामै। हे भगवान्, वासिङ मेसिन भएको भए नि वासिङ मेसिनमा धुनुहुन्थ्यो। मैले चाहिँ लुगा पनि धोइसकेँ, धोइसकेँ भन्दा पनि साबुनहरू सबै लगाइसकेँ, अब यसलाई पखाल्नु बाँकी छ। फेरि त्यही माथि मेरो टाउको दुखेर घामले गाइज मलाई लागिरहेको थियो होइन, घामले गर्दाखेरि यस्तो केही हुन्छ भनेर। यो टाउको खतरा घुमाएर छ मेरो चाहिँ, अब के गर्नु त, घुमाए पनि उडाए पनि। ल अब धोइदिउँ यसलाई यहाँ राखेर फेरि, होइन यहाँ त अडिँदैन यार, यहाँ राखौँ। सो फाइनल गाइज मैले नुहाइसकेँ, हेर्न सक्नुहुन्छ पुरै हिरो देखिरह होला होइन। गाइज अघि चाहिँ मैले त्यो साबुनको रिभ्यू दिन्छु भनेर भनेको थिएँ, तर बिर्सेछु, सरी त्यसको लागि। तर अहिले दिनेवाला छु। साबुन एकदम धेरै टुकटुक टुकटुक भएको छैन, यस्तो थियो होइन, राम्रो थियो एकदम धेरै। सो गाइज अहिले चाहिँ म जान लागेको कटारीतिर, आधी बाटो पनि आइसक्यो, हेर्न सक्नुहुन्छ है। यहाँ यो चाहिँ कहाँ भन्छ यार, बिजुली डाँडा भन्छ। ल हलो भन्दा मेरो भ्लगमा ल ल चिन्नुभयो होला, चिन्नु भएन भनेदेखि परिचय देऊ।
चिन्छ मलाई सबै।
ल गाइज म चाहिँ कटारीमा आइपुगिसकेँ। कटारी हेर्न सक्नुहुन्छ यस्तो छ माहौल। ए ल गाइज के को तनाव
तनाव छ यार। भाउजू रिसाएर
के भयो? ए त्यस्तै अब रिलेसनसिप भनेको होइन, रिसाएन भनेदेखि माया होइन क्या त्यो।
डिप्रेसनमा पुग्ने बेला भइसक्यो मान्छे नबोले। आज चाहिँ मेरो ब्लग ए के भन्छ अरे हाइज्याक भयो।
ब्लग हाइज्याक भयो गाइज।
तपाईँहरूलाई चटपटे खानु आउँदैन नि, यस्तरी खाने।
गाइज हामीले चटपटे खाइरहेछौँ, खतरा रहेछ चटपटे यार।
के हो त्यो रङ जस्तो।
ल दामी रहेछ चटपटे चाहिँ होइन। यो चाहिँ एकदम धेरै मन्चुरियन पसल हाम्रो भाइरल कटारीको, एक दिन रिभ्यू हानिदिनुको लागि आउनु पर्ला जस्तो छ।
उसको पुनीको पनि गरिदेऊ न।
यो त साउनी हो, ए
के भन्नु हुँदैन हौ।
एबिसिडी पढाएको हो क्या। घाम चाहिँ आज यस्तो डेन्जर लागेको छ नि गाइज, मैले आज बार बार भनिरहेको छु होइन।
गाइज यहाँ चाहिँ म साइकेला पार्कमा आएको थिएँ। साइकेला पार्कमा चाहिँ यस्तो रहेछ अवस्था। किन अब यस्तो खास, अस्ति पनि यस्तै थियो, अहिले पनि यस्तै रहेछ। यता भित्रपट्टि जानु पर्थ्यो, भित्रपट्टि जाम छ क्या पार्क। यो चाहिँ मलाई जहाँसम्म लाग्छ भित्रको सुरक्षाको लागि जस्तो लाग्छ क्या। अनि यता चाहिँ गौतम बुद्धको मूर्ति छ, हेर्न सक्नुहुन्छ है। सो गाइज हेर्न सक्नुहुन्छ म कहाँ आइसकेँ। यो टेम्पलमा मैले देख्नु त देखिरहेको हुन्थेँ होइन फोटोहरूमा, तर आएको थिएन कहिले पनि। फाइनली म आइ पनि सकेँ, हेर्न सक्नुहुन्छ। ल तपाईँहरूलाई देखाउनु लागि भए पनि चेयरहरू नि हल्का राखेको रहेछ यतापट्टि बस्नुको लागि मान्छेहरू। कुन मन्दिर हो यो? कृपया फोहोर नगरौँ। ल हस् गर्दिनँ म, फोहोर गर्नुको लागि केही ल्याएकै छैन मैले। मेरो अनुहार मात्रै कति देखाउनु, हेर्नु न होइन मन्दिर ट्याक्क लगाएर। ल सब ताला छ त हौ। ल वरिपरिको वातावरण यस्तो छ, हेर्न सक्नुहुन्छ। यो फुलको सिजन रहेछ क्या अहिले, कस्तो दामी फुलेको हुन्छ यार। यो फुलको छेउमा गएर एक दिन भिडियो बनाउनु पर्ने छ दामी दामी। ल त्यस्तो केही छैन रहेछ स्पेसल यहाँ चाहिँ। जस यताउता बर्थडे पार्टीहरू गर्नको लागि फोटोसोटो खिच्नुको लागि त्यस्तो बिना केही छैन, जस्ट इन्जोय गर्नुको लागि आउँदाखेरि हुन्छ यता साथीहरूसँग। आज त म एक्लै छु होइन, एक्लै भएपछि त टेन्सन। यहाँ फेरि हेर्न बुल चोर छ भनेर होला, यस्तो सेफ्टी वेफ्टी लाएर राखेको रहेछ। को यो बोल्ने, को को भन्छ त मलाई त, कहाँ गयो? ल गाइज अब चाहिँ म चलिदिन्छु होइन। यहाँ धेरै त्यस्तो केही छैन देखाउनु लागि तपाईँहरूलाई। कता कता के के राम्रो ठाउँ छ त्यता त्यता गएर देखाउँछु। सो गाइज म चाहिँ घरमा पनि आइसकेँ, बेलुका पनि भइसक्यो। कति बज्यो एक्ज्याक्ट मलाई थाहा भएन। अब मैले चाहिँ यहाँ चाउचाउ लिएर आएको छु अनि एउटा बिस्कुट छ यहाँ, चटपटे बनाएर खानु लागेको अब घरमै अर्ग्यानिक। यो चङ्खे फेरि मेरो पछि पछि परिरहेको छ, किनभनेदेखि मेरो हातमा यो छ, यो बिस्कुट होइन, बिस्कुट लभर हो मेरो चङ्खे। यो त घरमा सुतिरहेको मान्छे पनि म तलतिर आयो भने त जतिखेर नि पछाडि आइपुग्छ यो पसल गएको भनेर। ए ब्रोइलर कटिङ भनेको त कटर कटिङ पो हुँदो रहेछ त। तर कटर पनि ब्रोइलर भन्दा त कम हुँदैन नि आन्टी।
कहाँ हुन्छ त अनि?
अनि लीला आन्टी त कटर लभर भनेको सुनेको थिएँ त, हो? ए
लभरै लभर।
लभर। ए नदेखाउनु ल ल ल बाई। सो गाइज अब चाहिँ म घरमा जान्छु, चटपटे सटपटे बनाउँछु, त्यहाँबाट खान्छु अनि त्यहाँबाट रिभ्यू के दिनु, आफैले बनाएको चटपटे। म त रिभ्यू दिनु पऱ्यो भने त 10मा 10 दिन्छु आफैलाई। हुन्छ के? हँ? के हो? के हो खास कुरा हो? हँ? भुक्यो नि त, यसलाई भुक्नु लगाउँ ल। खाने? हँ? हँ? यो बुनु आज स्कुलबाट भागेर आएको थियो हो त? अघि 1 बजीतिर भागेर आएको थियो। हँ? हँ? खाने? हँ? ओइ खाने? हँ? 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 के? ए हटा मसले।
ल ल ल ल समाउँदैन यसले। ल हेर्नु है, खतरा क्याच गरिदिन्छ यसले। ए हातमा छ यार। सुक्क भाँचुर गइहाल्यो नि यार। भोक न त, भोक। खोइ। कहाँ बन्दुक पड्क्यो? नखाने नखाने। ल गाइस, अब चाहिँ चटपटे बनाउँछु अनि खान्छु है। हेर्दा हेर्दै कति छिटो रात परिसक्यो। पछाडि हेर्नु सक्नुहुन्छ पुरै कालो छ होइन। अनि म चाहिँ यहाँ मकै खाँदै बसिरहेको छु। यसरी क्या न। आजको भ्लग चाहिँ धेरै लामो भएन, ठिक ठिकै भयो होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा होइन। एकदम धेरै मेहनतको साथ बनाएको छु भ्लगहरू होइन। सो गाइज, आजको भ्लग चाहिँ म यहीसम्म राख्न चाहन्छु है। आजको लागि यो भ्लग यति नै थियो। ओके, गुड नाइट सबैजनालाई है त। अब चाहिँ म भ्लग एडिट गर्छु।